ल अब आज हामी क्लास 7 को यो सेट भन्ने च्याप्टरलाई चाहिँ स्टडी गर्न गइरहेका छौँ। यो सेटलाई चाहिँ नेपालीमा समूह भन्छ। अब यो सेट भनेको चाहिँ के हो त? Set is a well defined collection of objects। अब अब्जेक्ट्स भनेको चाहिँ त्यहाँ जे पनि हुनसक्छ, सामानहरू अथवा मान्छेहरू अथवा चराचुरुङ्गीहरू, कुनै नम्बरहरू, अल्फाबेटहरू, अब्जेक्ट्समा त्यस्तो जे पनि हुनसक्छ। अनि कलेक्सन अफ अब्जेक्ट्स भनेको चाहिँ त्यो सामानहरू जे जे छ तिनीहरूलाई एकै ठाउँ भेला गरेर राख्नु, जम्मा गरेर राख्नु, त्यस्तोलाई चाहिँ कलेक्सन अफ अब्जेक्ट्स भन्छ। अब कस्तो अब्जेक्टको कलेक्सनलाई चाहिँ सेट भन्छ त भन्दाखेरि जुन चाहिँ वेल डिफाइन हुनु पर्यो। अब वेल डिफाइन भनेको के हो भनेर चाहिँ मैले तपाईँहरूले बुझ्ने भाषामै लेखिदिएको छु, जसलाई आइडेन्टिफाई गर्न सकिने। वेल डिफाइन कलेक्सन भनेको त्यस्तो कलेक्सन जसलाई हामीले आइडेन्टिफाई गर्न सकिन्छ। जस्तै मैले यहाँनिर एउटा इक्जाम्पल दिएको छु यहाँ, जस्तै 0 2 4 6 8। अब यसलाई आइडेन्टिफाई गर्नु भनेको यसलाई यो के को कलेक्सन हो भनेर छुट्याउन सकिन्छ कि सकिँदैन? पक्कै पनि सकिन्छ। यो भनेको 0 2 4 6 8 भनेको यो भनेको इभन नम्बरको कलेक्सन हो भनेर आइडेन्टिफाई गर्न सकियो। अनि सबैको लागि सेम हुन्छ, मतलब त्यसको एन्सर सबैको लागि सेम हुन्छ। जस्तै मैले तपाईँहरूलाई इभन नम्बर लेख्नु, मतलब इभन नम्बर जस्तै इभन नम्बर लेस देन 9 लेख्नु भन्यो भने अब रामले लेख्ने एन्सर पनि त्यही हो, 0 2 4 6 8 नै हो। अर्को श्यामले लेख्ने एन्सर पनि 0 2 4 6 8 नै हो। यसको मतलब सबैको लागि सेम हुन्छ त्यो। अनि अर्को भनेको रङ भन्न मिल्दैन। जस्तै अब यो रामले लेखेको एन्सर यो छ, 0 2 4 6 8 छ, रामले लेखेको एन्सर छ। अब यो श्यामले चाहिँ यसलाई रङ भन्न पाउँदैन क्या। इभन नम्बर लेस देन 9 भन्ने क्वेसनको एन्सर चाहिँ यो एकजनाले रामले लेखेको छ, अब श्यामले यो एन्सर चाहिँ रङ भनेर भन्न पाउँदैन। वेल डिफाइन्ड कलेक्सन हो भने त्यसलाई रङ भन्न मिल्दैन। अनि एडजेक्टिभ्सहरू नभएको, एडजेक्टिभ्सलाई चाहिँ नेपालीमा विशेषण भन्छ। एडजेक्टिभ्स भनेको चाहिँ जस्तै यहाँनिर छ, मैले इक्जाम्पल लिएको छु, जस्तै टल बोइज, टल बोइज भनेर मैले क्वेसन दिएँ, एकजनाले एन्सर दियो राम श्याम मोहन, तर अर्कोजनालाई चाहिँ यो राम खासै अग्लो लाग्न नलाग्न पनि सक्छ अथवा यो श्याम त्यस्तो अग्लो नलाग्न सक्छ, त्यही भएर उसको नजरमा चाहिँ यो एन्सर रङ हुनसक्छ क्या। जस्तै यो यसको एन्सर, जस्तै यो ए भन्ने मान्छेले एन्सर दियो राम श्याम मोहन, तर बी भन्ने मान्छेको लागि यिनीहरू खासै अग्लो नलाग्न सक्छ, त्यही भएर यो एन्सर रङ हो भनेर भन्न पाउँछ। अब टल बोइज लेख्नु भन्दै गर्दाखेरि ए भन्ने मान्छेले राम श्याम मोहन लेख्यो, अब बी भन्ने मान्छेले त अरू नै नाम लेख्न सक्छ, त्यही भएर सबैको लागि सेम पनि भएन यो एन्सर। अब अरूले एकजनाले लेखेको एन्सर अर्कोले रङ भन्न पनि पायो। अब एडजेक्टिभ्स लागेको भनेको त्यस्तो हो। अनि मैले यहाँ लेखेको छु, अब यो आइडेन्टिफाई गर्न सकिने, सबैको लागि सेम र रङ भन्न मिल्दैन, रङ भन्न नपाइने, एकजनाले लेखेको एन्सर अर्कोले रङ भन्न पाउँदैन, अनि एडजेक्टिभ्सहरू नभएको। अब मैले यहाँ केही इक्जाम्पलहरू दिएको छु, अब यसलाई हेर्दै जाउँ अनि हामी यो के भनेको हो यसलाई क्लियरली बुझिन्छ। अब यहाँ 0 2 4 6 8 छ, अब यसलाई आइडेन्टिफाई गर्न सकिन्छ कि सकिँदैन? यो के को कलेक्सन हो? यो भनेपछि इभन नम्बर्स। अब इभन नम्बर्स मात्रै भन्दा त कहाँसम्म हो भनेर त्यो छुट्याउन सकिँदैन, त्यही भएर इभन नम्बर्स। अब यो लास्टमा जे छ त्योभन्दा ठ्याक्कै ठुलो, योभन्दा ठ्याक्कै ठुलो भनेको 9 हो, even number less than 9। अब इभन नम्बर लेस देन 9 भनेर मैले क्वेसन दिँदै गर्दाखेरि अब अघि यो यसको बारेमा अघि पनि मैले भनेको थिएँ, जस्तै मैले इभन नम्बर लेस देन 9 भनेर लेख्नु भनेर क्वेसन दिएँ भने रामले लेख्ने एन्सर पनि यही हो, श्यामले लेख्ने एन्सर पनि यही हो। अब यसलाई कसैले रङ भन्न पाएन, त्यही भएर यो भनेको वेल डिफाइन्ड कलेक्सन भयो। वेल डिफाइन्ड कलेक्सन हुनको लागि आइडेन्टिफाई गर्न सक्नु पर्यो, सबैको लागि एन्सर सेम हुन्छ, अनि एकजनाले लेखेको एन्सर अर्कोले रङ भन्न पाउँदैन अथवा मिल्दैन, अनि एडजेक्टिभ्सहरू नभएको। अब यो भनेपछि यो भनेको वेल डिफाइन्ड कलेक्सन रहेछ। अब यो अर्को 2 नम्बरमा मैले यो लेखेको छु, 1 5 6 9 छ। अब यसलाई हामी आइडेन्टिफाई गर्न सकिन्छ कि सकिँदैन? यो के को कलेक्सन हो यो? अब इभन नम्बर्सको कलेक्सन हो भन्दाखेरि 1 छ, 5 छ, 9 छ भनेपछि इभन नम्बरको कलेक्सन पनि भएन यो। अनि अड नम्बरको कलेक्सन हो भन्दाखेरि यहाँ 6 आयो, यो पनि अड नम्बरको कलेक्सन पनि भएन। अब प्राइम नम्बर भनौँ भने यो 6हरू आएको छ, 9 आएको छ, प्राइम नम्बर पनि भएन। कम्पोजिट नम्बर भनौँ भने यो 5 आएको छ, भनेपछि यसलाई आइडेन्टिफाई गर्नै सकिएन क्या, यो आइडेन्टिफाई नै गर्न सकिएन, त्यही भएर यो वेल डिफाइन्ड कलेक्सन भएन। यो वेल डिफाइन्ड कलेक्सन थियो भने त के को कलेक्सन हो भनेर हामीले एन्सर दिन सक्थ्यौँ क्या। अब अर्को छ यहाँ एप्पल, बनाना, ओरेन्ज। अब यसलाई आइडेन्टिफाई गर्न सकिन्छ कि सकिँदैन? यो के को कलेक्सन हो यो? पक्कै पनि यो फलफुलको अथवा फ्रुट्सको कलेक्सन हो। अब यस्तो छ, अब मैले फ्रुट्सको तिनवटा फ्रुट्सको एक्जाम्पल लेख्नु भनेर भन्दाखेरि श्यामले लेखो एप्पल, बनाना, ओरेन्ज, अथवा रामले अर्को यसको साटो लिची पनि लेख्न सक्छ, तर अर्कोले रङ भन्न पाउँदैन क्या। रङ भन्न पाउँछ कि पाउँदैन यसलाई अलिक फोकस गर्नु पऱ्यो हामीले। अब फ्रुट्सको एक्जाम्पल लेख्नु अथवा तिनवटा फ्रुट्सहरू लेख्नु भनेर मैले क्वेसन सोध्दै गर्दाखेरि रामले एन्सर दियो एप्पल, बनाना, ओरेन्ज। अब अर्को श्यामले यो रङ हो भनेर भन्न पाउँछ कि पाउँदैन? यो एप्पल भनेको फ्रुट्स नै होइन भनेर भन्न पाउँछ कि पाउँदैन भनेपछि भन्न पाउँदैन। बनाना पनि फ्रुट्स नै होइन भनेर भन्न पाउँदैन। ओरेन्ज पनि फ्रुट्स नै होइन भनेर भन्न पाएन। भनेपछि रङ भन्न पाएन, रङ भन्न मिलेन यो। त्यही भएर यो भनेको वेल डिफाइन्ड कलेक्सन भयो यो पनि। अब अर्को 4 नम्बरमा हेरौँ, पोट्याटो, कार, बस। ल, अब यसलाई आइडेन्टिफाई गर्न सकिन्छ कि सकिँदैन? यो हेर्दा के को कलेक्सन हो यो? अब पोट्याटो यहाँ देख्दै गर्दाखेरि यो भेजिटेबलको कलेक्सन जस्तो देखियो, तर यहाँ कार आएको छ, बस आएको छ, यो हेर्दाखेरि भेहिकलको कलेक्सन जस्तो देखियो। अब आइडेन्टिफाई गर्नै सकिएन क्या यसलाई आइडेन्टिफाई गर्नै सकिएन। त्यही भएर यो भनेको के भयो? यो भनेको वेल डिफाइन्ड कलेक्सन भएन, नन वेल डिफाइन्ड कलेक्सन भयो। अब मैले यहाँ यो कलेक्सन अफ भेजिटेबल, यो भनेको भेजिटेबलको कलेक्सन हो भनेर भन्दाखेरि अर्कोले रङ भन्न पाउँछ, किनभने कार छ, कार भनेको त यो भेजिटेबलको कलेक्सन होइन, त्यही भएर अर्कोले रङ भन्न पायो। त्यो अर्थमा नि हामी बुझ्न सकिन्छ यो भनेको वेल डिफाइन्ड कलेक्सन होइन। त्यस्तै गरी यहाँ अर्को 5 नम्बरमा छ एइआइओयु। यो के को कलेक्सन हो? यो छुट्याउन सकिन्छ कि सकिँदैन यसलाई? यसलाई पक्कै पनि सकिन्छ। यो भनेको vowel letters of English alphabet हो। अब यसलाई कसैले रङ भन्न पाउँदैन, ए भनेको भवेल लेटरै होइन भनेर कसैले भन्न पाएन। अब भवेल लेटर लेख्नु भन्दै गर्दाखेरि सबैले लेख्ने एन्सर सेम हो, त्यही भएर यो वेल डिफाइन्ड कलेक्सन भयो। अब 6 नम्बरमा 2, 3, 5, 7, 11 छ भनेपछि यो पनि वेल डिफाइन्ड कलेक्सन भयो, प्राइम नम्बर लेस देन 12। अनि त्यस्तै गरी यो 7 नम्बरमा टल बोइज भनेको छ। टल बोइज भनेर मैले एउटा क्वेसन दिएँ। अब ए भन्ने मान्छेले, अघि मैले भने जस्तै ए भन्ने मान्छेले राम, श्याम, मोहन लेखो। अब बी भन्ने मान्छेको नजरमा त राम खासै अग्लो थिएन भने बी भन्ने मान्छेले त यो राम भन्ने एन्सर त रङ हो भनेर भन्न पायो, अर्कोले रङ भन्न पाउँछ। यस्तो जुन जुन यो यस्तो कलेक्सनहरूमा चाहिँ यस्तो एडजेक्टिभ्सहरू लागेको हुन्छ, त्यस्तो आयो भने चाहिँ मान्छेको आफ्नो विचारअनुसार फरक पर्न जान्छ क्या। अब मान्छेको विचारअनुसार फरक पर्ने बित्तिकै उसले अर्को मान्छेले दिएको एन्सरलाई चाहिँ उसले रङ भन्न पाउँछ। अब अर्को मान्छेले रङ भन्न पाउने बित्तिकै यो वेल डिफाइन्ड कलेक्सन हुन सकेन। यसरी टल बोइज भनेर आयो भने यो भनेको वेल डिफाइन्ड कलेक्सन भएन। यदि यहाँ बोइज मात्रै थियो भने चाहिँ यो चाहिँ वेल डिफाइन्ड कलेक्सन हुन्थ्यो, किन भन्दाखेरि बोइज भनेर बोइज मात्रै भनेको छ। अब राम भनेको बोय नै होइन भनेर कसैले भन्न पाउँदैन, श्याम मोहन भनेको नि बोय होइन भनेर कसैले भन्न पाउँदैन। अब अरूले रङ भन्न नपाएपछि चाहिँ यो चाहिँ वेल डिफाइन्ड कलेक्सन हुन्छ। अब यो 8 नम्बरमा हेरौँ, बोइज इन क्लास 6। अब क्लास 6मा भएको बोइज, अब यहाँ जति नाम आएको छ क्लास 6मा भएकै केटाहरूको आएको छ भने त अर्कोले रङ भन्न पाउँदैन, त्यही भएर यो पनि वेल डिफाइन्ड कलेक्सन भयो। अब टेस्टी फ्रुट्स, अब टेस्टी एडजेक्टिभ्स देख्ने बित्तिकै हामीले बुझ्न सकिहालिन्छ। अथवा टेस्टी फ्रुट्स, एकजनाको लागि एप्पल टेस्टी लाग्ला तर अर्कोको लागि यो एप्पल भनेको टेस्टी नलाग्न सक्छ। अब उसको लागि यो त्यो मान्छेको अर्को मान्छेको लागि एप्पल टेस्टी नलाग्ने बित्तिकै उसले यो रङ हो भनेर भन्न पायो। अब यो रङ हो भनेर भन्न पायो भने यो वेल डिफाइन्ड कलेक्सन भएन। अथवा सिम्पली बुझ्दाखेरि यस्तै एडजेक्टिभ्स लाग्ने बित्तिकै मान्छेको विचारअनुसार मान्छेअनुसार फरक पर्न जान्छ, त्यही भएर यो भनेको वेल डिफाइन्ड कलेक्सन भएन, नन वेल डिफाइन्ड कलेक्सन भयो। अब भेजिटेबल, अब भेजिटेबलमा पोट्याटो, ओनियन, टोमेटो लेखेको छ। अब कसैले रङ भन्न पाउँछ कि पाउँदैन? पोट्याटो भनेको भेजिटेबलै होइन भनेर भन्न पाउँछ कि पाउँदैन? पाउँदैन। त्यही भएर यो भनेको वेल डिफाइन्ड कलेक्सन भयो। तर यदि यहाँ केही एडजेक्टिभ्स आएको थियो जस्तै फेभरेट भेजिटेबल अथवा स्विट भेजिटेबल अथवा डेलिसियस भेजिटेबल आएको थियो भने चाहिँ यो वेल डिफाइन्ड कलेक्सन हुँदैन थियो। अब अर्को 11 नम्बरमा आएको छ हाई माउन्टेन्स भनेको छ, अग्लो हिमाल भनेको छ। यहाँ लोत्से, मकालु, कञ्चनजङ्घा मैले लेखेको छु। अब एडजेक्टिभ्स देख्ने बित्तिकै यो वेल डिफाइन्ड कलेक्सन हुनै सक्दैन क्या, किनभने हाई अग्लो हिमाल भनेको छ। अब एकजनाको लागि यो लोत्सेभन्दा अरू नै अग्लो न, लोत्सेभन्दा पनि अरू नै हिमाल चाहिँ अग्लो होला त्यो मान्छेको नजरमा, त्यही भएर उसले रङ भन्न पाइहाल्छ, त्यही भएर यो वेल डिफाइन्ड कलेक्सन भएन। अब कलर्स, कलर्स भनेको रेड, ब्लू, ग्रिन छ, यो पनि वेल डिफाइन्ड कलेक्सन हो, किनभने यहाँ कसैले रङ भन्न पाउँदैन। रेड भनेको कलरै होइन भनेर कसैले भन्न पाउँदैन, ब्लू ग्रिन भनेको कलरै होइन भनेर कसैले भन्न पाउँदैन, यो वेल डिफाइन्ड कलेक्सन भयो। अथवा यहाँ ब्युटिफुल कलर्स भनेको थियो भने चाहिँ यो चाहिँ वेल डिफाइन्ड कलेक्सन हुँदैन थियो, किनभने कसैको नजरमा एउटा ब्युटिफुल होला, कसैको नजरमा अर्को ब्युटिफुल होला। सिम्पली बुझ्दाखेरि मान्छेको नजर अनुसार फरक पर्छ भने चाहिँ त्यो वेल डिफाइन्ड कलेक्सन मानिँदैन त्यसलाई। अब यहाँ हेर्नु, इजी सब्जेक्ट भनेको छ, यो भनेको वेल डिफाइन्ड कलेक्सन हो कि होइन लु तपाईँहरू भन्नु त? होइन, किन भन्दाखेरि अब एकजनाको लागि पो म्याथ सजिलो होला त, अर्कोको लागि त म्याथ सजिलो नहुन पनि सक्छ, उसले रङ भन्न नि पाउँछ यो एन्सर। त्यही भएर यो के भयो, यो भनेको वेल डिफाइन्ड कलेक्सन भएन। अब क्युट एनिमल्स, यो कस्तो हो, वेल डिफाइन्ड कलेक्सन हो कि नन वेल डिफाइन्ड कलेक्सन हो? यो भनेको नन वेल डिफाइन्ड कलेक्सन हो, किन भन्दाखेरि क्युट एनिमल मान्छेको नजर अनुसार फरक पर्छ। अब एडजेक्टिभ्सहरू चाहिँ के के आउन सक्छ भनेर मैले यहाँ लेख्दै छु, जस्तै गुड आउँछ, गुड आउन सक्छ, टल आउन सक्छ, रिच आउन सक्छ, क्लेभर आउन सक्छ, ब्युटिफुल आउन सक्छ, यिनीहरू एडजेक्टिभ्सहरू आउन सक्छ। एडजेक्टिभ्स देख्ने बित्तिकै मान्छेको नजर अनुसार फरक परिहाल्छ। अब मान्छेको नजर अनुसार एन्सर छुट्टा छुट्टै आउँछ भने अब एकजनाले चाहिँ अर्को एन्सर रङ भनेर भन्न पाउँछ। त्यही भएर वेल डिफाइन्ड कलेक्सन हुन सक्दैन। यस्तो तपाईँहरूले यस्तो देखेपछि यो भनेको वेल डिफाइन्ड कलेक्सन हुँदैन भनेर बुझिन्छ। तर यहाँनिर हाई भनेको छ, तर कति यति मिटर हाई भनौँ भने चाहिँ त्यो चाहिँ फेरि वेल डिफाइन्ड कलेक्सन हुन्छ। जस्तै 6000 मिटरभन्दा अग्लो भनौँ भने चाहिँ, 6000 मिटरभन्दा अग्लो भनेर भनेपछि चाहिँ यो चाहिँ भनेको वेल डिफाइन्ड कलेक्सन हुन्छ। कति मिटर अग्लो क्वेसनले क्लियरली दिएको छ भने चाहिँ वेल डिफाइन्ड कलेक्सन हुन्छ। जस्तै सेटको बारेमा हामी बेसिक रुल्सहरू बुझौँ यहाँ। जस्तै मैले एउटा सेटको इक्जाम्पल दिएको छु, पी इक्वल टु कर्ली ब्राकेटमा 2, 3, 5, 7 छ। अब यहाँबाट बुझ्दाखेरि यो सेटको नाम के हो भन्दाखेरि यहाँ अगाडि जे छ सेटको नाम चाहिँ यो हो। यो सेटको मैले एउटा सेटको इक्जाम्पल दिएको छु यहाँ। यो सेटको नाम भनेको चाहिँ पी हो। यो सेटको नाम जहिले पनि हामीले क्यापिटल लेटरले लेख्ने। अनि कर्ली ब्राकेटभित्र यहाँ जे जे छ, यहाँ नम्बरहरू हुनसक्छ, अल्फाबेट हुनसक्छ, यहाँ जे हुनसक्छ, त्यस्तोलाई चाहिँ एलिमेन्ट्स भनिन्छ। यो एलिमेन्ट्स चाहिँ हामी जहिले पनि स्मल लेटरले लेख्ने। अब यहाँ नम्बर आयो, नम्बरको त स्मल लेटर क्यापिटल लेटर भन्ने हुँदैन। यदि अल्फाबेट आएको थियो भने चाहिँ स्मल लेटरले लेख्ने। तर केही केही कुराहरू चाहिँ सधैँ क्यापिटल हुन्छ, जस्तै मान्छेको नाम, अनि त्यो days, name of days, name of month, January, February, त्यस्तो चाहिँ सधैँ क्यापिटल हुन्छ। अगाडिको त्यो वर्डको अगाडिको क्यापिटल भयो। अरू बाँकी जे जे आउँछ त्यो हामी सबैले स्मल लेटरबाट लेख्नुपर्ने हुन्छ एलिमेन्ट्सलाई चाहिँ। तर सेटको नाम क्यापिटल लेख्ने, एलिमेन्ट्सहरू स्मल लेटरमा लेख्ने। एलिमेन्ट्सलाई मेम्बर्स पनि भनिन्छ। ल, अब चाहिँ हामी हाम्रो बुकतर्फ लाग्छौँ है त। जस्तै क्लासवर्क एक्सर्साइज भनेर दिएको छ यहाँ। अब यहाँ 1 नम्बरमा "Let's tick the well defined collection." अब वेल डिफाइन्ड कलेक्सन हो भने टिक दिनु भनेको छ। अब वेल डिफाइन्ड कलेक्सन होइन भने चाहिँ हामी यहाँ क्रस गर्छौँ है त। अब हामीले बुझिसक्यौँ वेल डिफाइन्ड कलेक्सन हो कि होइन भनेर। अब ए नम्बरमा हेर्नु त, "A collection of high mountains of Nepal." नेपालको अग्लो हिमाल भनौँ। यो भनेर त कति अग्लो भनेर भनेको छैन, मान्छे अनुसार फरक पर्छ। त्यही भएर यो वेल डिफाइन्ड कलेक्सन होइन। त्यही भएर मैले यहाँ क्रस लगाएको छु वान एको एन्सरमा। अब यो बी नम्बरमा हेर्नु, "A collection of mountains of Nepal with more than 6000 meter" भनेको छ। अब यसरी तोकेर दियो भने चाहिँ यो चाहिँ वेल डिफाइन्ड कलेक्सन हुन्छ भनेको वेल डिफाइन्ड कलेक्सन भयो। अब सी नम्बरमा अ कलेक्सन अफ फ्रुट्स, यो भनेको नि वेल डिफाइन्ड कलेक्सन भयो। यो कसरी भन्दाखेरि अघि भर्खर हामीले मजाले डिस्कस गरिसकेको छौँ। तपाईँहरूले यो भिडियो चाहिँ रिपिट गरेर हेर्नु होला। 10 चोटि कतिचोटि रिपिट गर्दा मजाले बुझ्नुहुन्छ, त्यतिचोटि रिपिट गर्नु होला। अब यो डी नम्बरमा a collection of tasty fruits, यो भनेको वेल डिफाइन्ड कलेक्सन हुँदैन। किन भन्दाखेरि अघि मैले सबै भनिसकेको छु, त्यसलाई चाहिँ रिपिट गरी गरी हेर्नु होला। अब टु नम्बरमा लागौँ। "Let's write the objects of following well defined collection as the member of set." सेटको मेम्बरको रूपमा लेख्नु भनेको छ। सेटको मेम्बरको रूपमा लेख्नु भन्ने बित्तिकै क्यापिटल लेटरमा सेटको नाम लेख्ने, is equal to दिने, अनि कर्ली ब्राकेटमा लेख्ने। अब "A collection of stationery item inside your school bag" भनेको छ। अब तपाईँको स्कुल ब्यागमा हुने स्टेसनरी आइटमहरू के के हुन् त? अब सेटको कुरा आइसकेपछि यहाँनिर हामीले सेटको नाम दिनुपर्ने हुन्छ। मैले सेटको नाम यास दिएँ स्टेसनरीको कुरा आएर। तपाईँले चाहिँ अरू पनि सेटको नाम अरू दिन पनि सक्नुहुन्छ। स्टेसनरीको कुरा आएर यास राखेँ, ब्यागको कुरा आएर बी क्यापिटल बी राख्न पनि पाउनुहुन्छ तपाईँले। अब स्टेसनरीभित्र तपाईँको पेन, पेन्सिल, इरेजर, बुक होला, अनि कर्ली ब्राकेटभित्र राख्ने। अब बी नम्बरमा "A collection of furniture inside your classroom." अब फर्निचरको कुरा आएर मैले सेटको नाम चाहिँ याफ राखेँ। अब फर्निचरहरू के के छन् त तपाईँको क्लासमा? Desk, bench, chair. अब सी नम्बरमा "A collection of colors in our national flag." कलरको कुरा आएर मैले यहाँ सी लेखेँ, अथवा फ्ल्यागको कुरा आएको कारणले फाइभ यो क्यापिटल एफ लेखेँ भन्न नि पाउनुहुन्छ तपाईँले। अब यो रेड भन्न नि पाउँछ, पाइन्छ पाउन त, तर क्रिम्सन नै लेखेको राम्रो हो। क्रिम्सन भनेको अलिक गाढा खालको रातो, क्रिम्सन, ब्लू, वाइट। अब डी नम्बरमा "A collection of colors in a rainbow." अब यहाँ के के पाइन्छ त? कलरकै कुरा आएको कारणले मैले सी लेखेँ, अथवा रेनबोको कुरा आयो भनेर तपाईँले क्यापिटल आर पनि लेख्न सक्नुहुन्छ यो सेटको नाम चाहिँ। अब यो रेनबोभित्र कुन कुन कलर पर्छ त, मैले यहाँ लेखिदिएको छु। अब यसरी नै थ्री नम्बरमा हेरौँ। थ्री नम्बरमा W is equal to 0, 1, 2, 3, 4, 5 दिएको छ। A is equal to 2, 4, 6 दिएको छ। "Let's say and write true or false" भनेको छ। ट्रु हो कि फल्स हो भनेको छ। अब यस्तो यो ई जस्तो छ त, यसलाई चाहिँ बिलङ्स टु भन्छ क्या। बिलङ्स टु भनेको त्यहाँभित्र पर्छ भनेको। अनि यस्तो दिएर काटेको छ भने चाहिँ डज not belongs to भनेको। डज not belongs to भनेको चाहिँ यसको मेम्बर होइन भनेको, बिलङ्स टु भनेको चाहिँ यसको मेम्बर हो भनेर बुझ्न सकिन्छ। अब जस्तै यहाँनिर हेरौँ हामी, यो ए बिलङ्स टु डब्लु भनेको छ क्वेसनले। अब ट्रु हो कि फल्स हो त? ए चाहिँ डब्लुमा पर्छ अरे। अब डब्लुभित्र यो ए छ त कतै? डब्लुभित्र 2, 4, 6 छ कि छैन? डब्लुभित्र 2, 4, 6 छैन। त्यही भएर यसले भनेको एन्सर रङ हो। त्यही भएर यो ए नम्बरको एन्सर के भयो त? ए नम्बरको एन्सर फल्स भयो। ए नम्बरको एन्सर फल्स।
फल्स। अब बी नम्बरमा 2 बिलोङ्स टु डब्लु भन्यो। अब डब्लुभित्र 2 छ कि छैन? डब्लु यहाँ छ, डब्लुभित्र 2 छ भनेपछि यो भनेको ट्रु भयो। अनि अर्को 6 does not belongs to W भनेको छ। अब डब्लुभित्र 6 छैन भनेको छ, डब्लुभित्र 6 छैन भनेपछि यसले ठिकै कुरा गर्यो, त्यही भएर यो भनेको के भयो? ट्रु भयो। अनि डी नम्बरमा ब्राकेटभित्रको 2 4 डब्लुभित्र पर्दैन भनेको छ। अब हेर्नु, डब्लुभित्र यो ब्राकेटभित्रको 2 4 छ कि छैन? 2 र 4 त छ, तर यो ब्राकेटभित्रको 2 4 छैन क्या डब्लुमा। त्यही भएर डब्लुभित्र ब्राकेटभित्रको 2 4 छैन, यसले ठिकै कुरा गर्यो, त्यही भएर यहाँनिर भनेको ट्रु भयो। यसमा कन्फ्युज नहुनु होला तपाईँहरू। जस्तै यहाँ डब्लुभित्र 2 पनि छ, 4 पनि छ, तर यसले पर्दैन भनौँ, रङ भनौँ, त्यही भएर फल्स भन्ने कुरा हुँदैन। यहाँ डब्लुभित्र 2 र 4 त छ, तर यसरी यो सेटकै रूपमा आएको छ कि छैन त? यसरी ब्राकेटभित्रको 2 4 चाहिँ छ कि छैन, त्यो चाहिँ हेर्नुपर्ने हो तपाईँले। यो ब्राकेटभित्रको 2 4 यहाँ डब्लुमा छैन, त्यस कारणले गर्दाखेरि यो डज not belongs to हो, यसले क्वेसनले ठिकै भन्यो, त्यही भएर ट्रु भयो। अब अर्को भनेको 4 नम्बरको पालो आयो। 4 नम्बरमा let's and list the elements of this sets। अब एलिमेन्ट्सहरूलाई लेख्नु भनेको छ। अब सेटको कुरा आउने बित्तिकै यहाँ नाम दिएको राम्रो हो, त्यही भएर मैले यो अगाडि यो सक्सेसको कुरा आयो, अनि अर्को भनेको अडको कुरा आयो, त्यही भएर यास र मैले नाम दिएको छु। अब यो सक्सेस भन्ने वर्डमा चाहिँ, सक्सेस भन्ने वर्ड चाहिँ कुन कुन लेटर मिलेर बनेको हो भनेको हो क्या यहाँ। भनेपछि यो यास मिलेर, यो यास भन्ने अक्षर छ यहाँ, यु भन्ने अक्षर छ, सी भन्ने अक्षर छ, ई भन्ने अक्षर छ। अब यो चाहिँ के हो, किन यस्तो सबै यास you C यही नै कमा दिँदै लेख्ने हो जस्तो लाग्छ भने म तपाईँलाई एउटा कुरा देखाउँछु यहाँ। ल, जस्तै तपाईँहरूले यहाँ के के देख्नुभयो, यो माथिको दुईवटा लाइनमा हेर्नु त के के देख्नुभएको छ तपाईँहरूले यहाँ? के के कुन कुन फलफुलहरू देख्नुभयो भन्दाखेरि तपाईँले एउटा एप्पल देख्नुभयो, अर्को अरेन्ज देख्नुभयो, अर्को म्याङ्गो देखे, तपाईँले त्यस्तो भन्नुहुन्छ। अथवा कुनै पसलमा सामानहरू यसरी राखेको रहेछ, कुनै पसलमा एप्पलहरू ओरेन्ज यसरी राखेको रहेछ भने अब के के यो साउजी तपाईँकोमा के के फलफुल छ भनेर भन्दाखेरि साउजीले भन्ने भनेको मेरोमा स्याउ छ, सुन्तला छ अनि आँप छ भनेर भन्ने हो। अब स्याउ कतिवटा स्याउ छ त्यतिचोटि नै चारवटा स्याउ छ भने स्याउ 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 छ अनि सुन्तला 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 छ अनि आँप आँप छ भनेर भन्ने होइन नि त। के के छ भन्दाखेरि जे जे दिएछ त्यसलाई एकचोटि भन्नुहुन्छ उहाँले, स्याउ छ मेरोमा, आँप छ अनि अर्को सुन्तला छ भनेर भन्नुहुन्छ। सेम कुरा त्यही हो। अब यहाँ क्वेसनले के सोधेको थियो यहाँ अघि, यो सक्सेस भन्ने वर्ड कुन कुन लेटर मिलेर बनेको हो भनेको हो यहाँ। भनेपछि यो यास भन्ने मिलेर बनेको छ, अनि अर्को यु भन्ने मिलेर बनेको छ यहाँ, यु भन्ने मिलेर, अनि यो सी भन्ने मिलेर बनेको छ, अनि ई भन्ने मिलेर बनेको छ। यसको मतलब सेटभित्र एलिमेन्ट्सहरू चाहिँ रिपिट गर्न पाइँदैन। सेटभित्र हामीले एलिमेन्ट्सलाई कहिले पनि रिपिट गर्न पाउँदैनौँ। अनि यो एलिमेन्टहरू जहिले पनि स्मल लेटरले लेख्ने। क्वेसनले यहाँ दिन त क्यापिटलमै दियो, तर हामी एलिमेन्टलाई जहिले पनि स्मल लेटरले लेख्छौँ। अनि अर्को यहाँनिर x is to x less than 10 अनि x belongs to odd numbers भनेको छ यहाँ। अब तपाईँहरूलाई यो चिन्हको बारेमा थाहा छ कि छैन? यो भनेको लेस देन, यसको नाम लेस देन हुन्छ, यो भनेको लेस देन हुन्छ। अनि यतापट्टि फर्केको यसको ठ्याक्कै उल्टो हुन्छ, त्यस्तोलाई चाहिँ ग्रेटर देन भन्छ। अब यसको लागि नि म यहाँ थोरै केही कुराहरू देखाउँछु यहाँ। जस्तै यहाँनिर हेर्नु, यो भनेको लेस देन 5 भनेको, लेस देन 5 भन्नुको मतलब 5 भन्दा सानो भनेको। अब यसरी क्वेसनले यसरी दिएको छ, लेस देन 5 भनेको छ भने अब 5 भन्दा सानो पऱ्यो, मतलब 1 2 3 4 पऱ्यो। तर यस्तो दिएको छ, तल एउटा सिधा धर्का जस्तो दिएको छ भने यो less than or equal to भनिन्छ क्या यस्तोलाई चाहिँ। यो भनेको 5 भन्दा सानो पनि पर्छ, अनि तल सानो धर्का दिएपछि यो 5 पनि पर्छ भनेको। यदि लेस देन मात्रै दियो भने चाहिँ त्योभन्दा सानो लेख्ने, less than or equal to भनेर क्वेसनले दिएको छ भने चाहिँ त्यहाँ भएको जे छ त्यो पनि पर्छ। यसको मतलब यहाँ less than or equal to 5 भनौँ भने 1 2 3 4 5 नै पऱ्यो। अब लेस देन 3 भनौँ भने चाहिँ 3 भन्दा सानो 1 2 पऱ्यो। Less than or equal to 3 भनौँ भने चाहिँ less than or equal to 3 भन्दा चाहिँ के पर्छ त, यो 3 पनि पर्छ। अब यो यसको नाम भनेको लेस देन हुन्छ, अनि ठ्याक्कै उल्टो हुन्छ त यता फर्केको, त्यस्तोको नाम चाहिँ ग्रेटर देन भन्ने हुन्छ। अब यस्तो छ भने तपाईँहरूले कुरा बुझिहाल्नु भयो यो। भनेपछि यसको एन्सर के हुनसक्छ त? X is to x less than 10 भनेको छ, भनेपछि 10 भन्दा सानो हुनु पर्यो अरे, अनि अर्को अड नम्बर हुनु पर्यो अरे। भनेपछि के के हो त? 1 3 5 7 9। ल अब हामी अरू एक्सर्साइजतर्फ लागौँ है त। एक्सर्साइज 1.1 छ, यहाँ पनि वेल डिफाइन्ड कलेक्सन हो भने टिक लाउनु भनेको छ। अब वेल डिफाइन्ड कलेक्सन होइन भने चाहिँ हामीले यहाँ क्रस लाउन सकिन्छ। अब ए नम्बरमा a collection of bigger natural number अरे, अब ठुलो नेचुरल नम्बर लेख्नु भनेको छ यहाँ। अब ठुलो त ठुलो, कति ठुलो त त्यो थाहा छैन, भनेपछि यो मान्छे अनुसार फरक फरक एन्सर आउन सक्छ यस्तो बेलामा। त्यही भएर यो ए नम्बरको के भयो थियो भन्दाखेरि यो भनेको वेल डिफाइन्ड कलेक्सन भएन, यो ए नम्बरको वेल डिफाइन्ड कलेक्सन भएन। अब बी नम्बरमा a collection of natural number less than 4 भनौँ।
Natural number less than 4 भनेको के के हो त? नेचुरल नम्बर भनेको सधैँ वानदेखि सुरु हुन्छ। नेचुरल नम्बरलाई अर्को भनेको काउन्टिङ नम्बर्स पनि भनिन्छ। काउन्टिङ नम्बर्स तपाईँहरूले काउन्ट गर्दाखेरि कसरी काउन्ट गर्नुहुन्छ? 1, 2, 3, 4 भन्दै गर्नुहुन्छ। यसको मतलब वानदेखि सुरु हुन्छ क्या। यो नेचुरल नम्बर भनेको वानदेखि सुरु हुन्छ। लेस देन 4 भनेपछि फोरभन्दा सानो। यसको एन्सर 1, 2, 3 भयो। अनि यो भनेको वेल डिफाइन्ड कलेक्सन भयो, बी नम्बरको वेल डिफाइन्ड कलेक्सन। सी नम्बरमा a collection of snacks in a school canteen भनेको छ। यो भनेको वेल डिफाइन्ड कलेक्सन भयो। अब कसैले त्यही जस्तै चाउमिन, थुक्पाहरू कुरा आएको छ भने यो स्न्याक्सै होइन भनेर कसैले भन्न पाउँदैन क्या। त्यही भएर यो भनेको वेल डिफाइन्ड कलेक्सन भयो। तर यहाँ डी नम्बरमा अ कलेक्सन अफ डेलिसियस देख्ने बित्तिकै के भयो? एडजेक्टिभ्सहरू देख्ने बित्तिकै अब यति भनेर तोकेको छैन, अघिको जस्तै 6000 मिटर भनेको छैन अथवा केही यहाँ मापनको मेजरमेन्टको कुरा दिएको छैन भने यो वेल डिफाइन्ड कलेक्सन हुँदैन। यो वेल डिफाइन्ड कलेक्सन भएन। अब हामी यो टू नम्बरतर्फ लागौँ। A is equal to 0, 1, 2, 3, 4, 5 छ। अनि बी पी भनेको 2, 3, 5, 7 छ। अब क्वेसनले बिलङ्स टु हो कि यो यहाँनिर दिएको छ, यो बिलङ्स टु कि डज not belongs to भनेर लेख्नु भनेर भनेको छ क्वेसनले। अब हामी लेख्दै जाउँ। अब ए नम्बरमा हेरौँ, यहाँ फोर अनि यहाँ ए भनेको छ। अब यो ए भित्र फोर छ कि छैन? ए भित्र फोर छ भनेपछि यो भनेको फोर बिलङ्स टु ए भयो। अब बी नम्बरमा हेरौँ त, सेभेन ए भनेको छ। अब ए भित्र सेभेन छ कि छैन? यो ए भित्र सेभेन छ कि छैन? सेभेन छैन भनेपछि यो does not belongs to A भयो। Seven does not belongs to A। अब सी नम्बरमा के छ? वान, वान, अनि यतापट्टि के छ? वान, अनि यहाँ पी छ। अब पीभित्र वान छ कि छैन? पीभित्र वान छ कि छैन? पीभित्र वान छैन, त्यही भएर one does not belongs to P भयो। अनि यसरी नै अर्को क्वेसन के छ? फाइभ पी भनेको छ। अब पीभित्र फाइभ छ कि छैन? पीभित्र फाइभ यहाँ छ भनेपछि फाइभ बिलङ्स टु पी। अब ई नम्बरमा ब्राकेटभित्रको 2, 3, 5, 7, ए नम्बरमा यो छ कि छैन? ए नम्बरमा ब्राकेटभित्रको 2, 3, 7 छैन भनेपछि यो भनेको डज not belongs to भयो। अनि एफ नम्बरको पालो आयो। एफ नम्बरमा ब्राकेटभित्रको 2, 3, 5 पीभित्र पर्छ कि पर्दैन? यसमा तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। अब ब्राकेटभित्रको 2, 3, 2, 2, 3, 5 छैन पीमा, त्यही भएर यो डज not belongs to भयो। ल, अब त्यसै गरी थ्री नम्बरमा let's write the members of the following sets भनेको छ। मेम्बर्स भन्नु र एलिमेन्ट्स भन्ने कुरा एउटै हो। अब थ्री एमा V is equal to vowels of English alphabet लेख्नु भनौँ। अब भवेल अफ इङ्ग्लिस अल्फाबेट के के हो त भन्दाखेरि एइआइओयु हो। अब सेटको कुरा गर्ने बित्तिकै सेटको नाम लेख्नु परिहाल्छ। सेटको नाम त क्वेसनले नै दिएको छँदैछ। अनि एलिमेन्ट्स अथवा मेम्बर्स, एलिमेन्ट्सलाई मेम्बर्स पनि भन्छ, त्यसलाई जहिले पनि स्मल लेटरले लेख्ने। अनि जेडमा यो बी नम्बरमा Z is equal to integers between -1 to +1। अब -1 र प्लस वानको बिचमा के हुन्छ? बिट्विन भनेको ठ्याक्क बिचमा क्या। -1 र प्लस वानको बिचमा भनेको जिरो हुन्छ, त्यही भएर कर्ली ब्राकेटभित्र जिरो। अनि अर्को सी नम्बरमा क्युब नम्बर्स बिट्विन जिरोदेखि 50 भनेको छ। अब सी is equal to जिरोदेखि क्युब नम्बर भनेको त्यही नम्बरलाई तिनचोटि मल्टिप्लाई गर्नु क्या। जस्तै वानको क्युब भनेको 1 into 1 into 1 गर्दा वानै आउँछ। टूको क्युब भनेको 2 into 2 into 2 गर्दा कति आउँछ? एट आउँछ। त्यस्तै गरी थ्रीको क्युब भनेको 27। त्यसरी नै यहाँ क्वेसनले के भनेको छ? क्युब नम्बर जिरोभन्दा ठुलो, 50भन्दा सानो क्युब नम्बरहरू लेख्नु भनेको छ। भनेपछि वान पऱ्यो, अनि अर्को भनेको टूको क्युब भनेको एट पऱ्यो, थ्रीको क्युब 27 पऱ्यो। अब फोरको क्युब भनेको 64 हुन्छ, तर क्वेसनले 50भन्दा सानोलाई मात्रै लेख्नु भनौँ। बिट्विन 50 भनेपछि 15भन्दा सानोलाई मात्रै लेख्नु भनेको कारणले हामीले 27 मात्रसम्म मात्रै लेख्यौँ। अब अर्को डीमा चाहिँ के भनेको छ? W is equal to x is to x is a whole number less than 7 भनेपछि सेभेनभन्दा सानो होल नम्बर। होल नम्बर भनेको जहिले पनि जिरोदेखि सुरु हुन्छ। अब होल भन्ने बित्तिकै होलको अर्थ नै सबै हो क्या। अब एचओएलई होल मात्रै भनेको चाहिँ दुलो हो। अनि डब्लुएचओएलई होल भनेको चाहिँ सबै, टोटल, अल भनेर बुझिन्छ क्या। अब भए जति सबै नम्बर भनेपछि त जिरो पनि पऱ्यो नि त त्यहाँ। त्यही भएर होल नम्बर जहिले पनि जिरोबाट सुरु हुन्छ। नेचुरल नम्बर भनेको वानबाट सुरु हुन्छ। अब जिरोबाट सुरु हुनु पऱ्यो। लेस देन सेभेन भनेपछि, लेस देन सेभेन भनेपछि सेभेन पर्दैन है। लेस देन सेभेन भनेपछि सेभेनभन्दा सानो भनेको हो, सेभेनभन्दा सानो। अब यहाँ 0, 1, 2, 3, 4, 5, 6 पऱ्यो, सेभेन पर्दैन लेस देन सेभेन भनेपछि। अनि अर्को M is equal to y is to y is a multiple of 3 less than 20 भनेपछि मल्टिपल अफ थ्री भनेको चाहिँ अब मल्टिपल र फ्याक्टरको कुरा आउँछ यहाँ। ल, अब यहाँ सुन्नु, तपाईँहरू मल्टिपल र फ्याक्टरमा अलिक कन्फ्युज हुनुहुन्छ। अब यहाँ हेर्नु, फ्याक्टर भनौँ भने चाहिँ त्यो नम्बरलाई के केले डिभाइड गर्न सक्छ? जस्तै फ्याक्टर अफ एट भनेको एटलाई के केले डिभाइड गर्न सकिन्छ त? वानले सकिन्छ, टूले सकिन्छ, फोरले सकिन्छ, एटले सकिन्छ।
अनि फ्याक्टर अफ 12 भनौँ भने 12लाई के केले डिभाइड गर्न सकिन्छ? वानले, टूले, थ्रीले, फोरले, सिक्सले, 12ले गर्न सक्यो। अब फ्याक्टर अफ 15 भनौँ भने के केले डिभाइड गर्न सकिन्छ त? वानले, फाइभले, 15ले। फ्याक्टर भनेको चाहिँ यस्तो हो, के केले डिभाइड गर्न सकिन्छ। अब मल्टिपल्स भनौँ भने चाहिँ त्यो मल्टिप्लाईको टेबल, जस्तै फाइभको मल्टिप्लाईको टेबल याद छ नि तपाईँहरूलाई। अब मल्टिपल्स अफ टेबल भने चाहिँ त्यो फाइभको मल्टिप्लाईको टेबलको लेख्ने हो। फाइभ वान जा, टू जा, थ्री जा, फोर जा, त्यसरी लेख्दै जाने हो। अब मल्टिपल्स अफ फाइभ भनौँ, अब डट डट कहाँसम्म भनौँ हामीलाई थाहा छैन, त्यही भएर लास्टमा डट डट दिने। मल्टिपल्स अफ फाइभ भनेको फाइभ वान जा, टू जा, थ्री जा, फोर जा। मल्टिपल्स अफ सेभेन भनेको सेभेन वान जा, सेभेन टू जा, सेभेन थ्री जा, यसरी जाने हो। तर क्वेसनले मल्टिपल्स मात्रै भन्दा चाहिँ यस्तो हुन्छ है। तर क्वेसनले मल्टिपल्स त भनौँ कति क्वेसनले नै लिमिट छुट्याइदिएको छ भने चाहिँ त्यही अनुसार लेख्नुपर्छ। जस्तै यहाँ first five multiples of four भन्नु भनेपछि फोरको मल्टिपल पहिलो पाँचवटा भनेपछि फोरको मल्टिपल भनेपछि फोर वान जा, टू जा, थ्री जा, फोर जा, फाइभ जासम्म लेख्ने हो। अब यहाँनिर हेर्नु, फ्याक्टरहरू यस्तो हुन्छ, मल्टिपलहरू यस्तो हुन्छ। अब यो घरिघरि तपाईँ झुकिनुहुन्छ नि, एउटा ट्रिक लाउन सक्नुहुन्छ क्या तपाईँहरूले यहाँ। जस्तै फ्याक्टर, अब फ्याक्टरबाट जस्तै फ्याक्टर अफ एट निकाल्दाखेरि कि त एट जत्रो हुन्छ कि त एटभन्दा सानो हुन्छ। अब फ्याक्टर भनेको याफबाट फ्याक्टर याफबाट अलिक फुच्चे टाइपको हुन्छ भनेर याद गर्न सक्नुहुन्छ क्या तपाईँले। याफबाट फ्याक्टर याफबाट अलिक फुच्चे टाइपको, मतलब फ्याक्टर अफ एट निकाल्दाखेरि एटभन्दा फुच्चेहरू नम्बरहरू आउँछ कि त एट जत्रो आउँछ। त्यसरी हामीले याद गर्न सकिन्छ। अब मल्टिपल्स भन्दाखेरि त त्यही मल्टिप्लाईको टेबल, मल्टिप्लिकेसन टेबल तपाईँहरूलाई थाहा छँदैछ, त्यही मल्टिप्लाईको टेबल जस्तो लेख्ने हो। अब फ्याक्टर भनौँ भने फ्याक्टर जेको फ्याक्टर निकाल्नु त्यसको फुच्चेहरू आउँछ र त्यो पनि आइहाल्छ। अब फ्याक्टर अफ 15 भन्दाखेरि यसलाई के केले डिभाइड गर्न सकिन्छ? वानले, फाइभले, 15ले। ल, तपाईँहरूले यो फ्याक्टर र मल्टिपलको कुरा नि बुझ्नुभयो। अब यहाँ चाहिँ क्वेसनले के सोध्यो भन्दाखेरि मल्टिपल अफ थ्री, थ्रीको मल्टिपल लेख्नु अरे, तर 20भन्दा सानो हुनुपर्छ अरे भनेको छ। भनेपछि थ्रीको मल्टिपल्स भनेको थ्री वान जा, थ्री टू जा लेख्दै जाने, तर 20भन्दा सानो हुनु पऱ्यो। भनेपछि कहाँसम्म हुन्छ होला? थ्री वान जा, टू जा, थ्री जा गर्दै लेख्दाखेरि 18सम्म हुँदो रहेछ। 3, 6, 9, 12, 15, 18 यति हुँदो रहेछ। अब लागौँ क्रिएटिभ सेक्सन एतर्फ। अब ए नम्बरमा डिफाइन सेट विथ एक्जाम्पल्स भनेको छ। अब यसको एन्सर मैले एकदम राम्रो तरिकाले लेखिदिएको छु। मैले एन्सर लेखिदिएको छु यहाँ। डिफाइन सेटको answer, a well defined collection of object is called set। अब एक्जाम्पल लेख्नु भनेको छ। एक्जाम्पल दिँदाखेरि सेट जहिले पनि क्यापिटल लेटरमा, यसरी एक्जाम्पलहरू तपाईँहरूले दिन सक्नुहुन्छ। यो भइहाल्यो। अब अर्को बी नम्बरमा के छ? A collection of wild animal is a set अरे। अब a collection of wild animal set हो। However, a collection of big wild animal is not set भनेको छ। How do you justify these statements भनेको छ। अब यो हामीले अघि डिस्कस गरिसकेका छौँ। अब वाइल्ड एनिमल भन्दा यो भनेको वेल डिफाइन्ड कलेक्सन भयो, त्यो कारणले गर्दाखेरि यो सेट भयो। अब बिग भनेपछि त यो वेल डिफाइन्ड कलेक्सन भएन, त्यो कारणले यो सेट भएन। अब मैले एन्सर चाहिँ यहाँ कसरी लेखेको छु त, तपाईँले यहाँ ध्यान दिएर हेर्नु होला। अब a collection of wild animals is a set because it is well defined। यो किन भन्दाखेरि यो वेल डिफाइन्ड कलेक्सन भयो। अब everyone agrees on which animals are wild। अब सबैजनाको सहमति हुन्छ, सबैजनाको एउटै एन्सर आउँछ, कसैले रङ भन्न पाउँदैन। यो वाइल्ड यदि टाइगर भनेर त्यहाँ दिएको छ भने टाइगर वाइल्ड होइन भनेर कसैले भन्न पाउँदैन। सेम अघि मैले जे जे व्याख्या गरेको थिएँ त्यसैलाई एन्सरको रूपमा मैले लेखिदिएको छु। However, a collection of big wild animals is not a set because the word big is not well defined भनेपछि बिग भन्ने आउने बित्तिकै यो वेल डिफाइन्ड कलेक्सन हुन सकेन। It is based on personal opinion भनेपछि व्यक्तिको मान्छेको मान्छे अनुसार फरक फरक पर्छ। An animal that looks big to, अब यो यसको मतलब एकजनाको लागि कुनै एनिमल ठुलो देखिन सक्ला, अर्कोको लागि त्यही एनिमल सानो देखिन सक्ला। मैले त्यही कुरालाई यहाँ लेखिदिएको छु। ल, अब यसरी नै सी नम्बरमा write four methods of describing sets with one examples of each भनेको छ। भनेपछि हाम्रो method of describing set भनेको जम्मा चारवटा हुन्छ, तिनीहरूलाई लेख्नु भनेको छ अनि एक एकवटा एक्जाम्पल दिनु भनेको छ। अब हाम्रो मेथड भनेको चारवटा हुन्छ। एउटा भनेको डायग्रामेटिक मेथड हुन्छ, भनेपछि डायग्राम बनाउने, यस्तो गोलो खालको बनाउने, अनि सेटको नाम लेख्नै परिहाल्यो। तपाईँहरूको बुकमा चाहिँ सेटको नाम नदिएको पनि पाइन्छ, तर राम्रो भनेको सेटको नाम चाहिँ दिनैपर्छ। कुन यो के सेट हो त त्यो थाहा हुनु पऱ्यो नि त। जस्तै यो एन हो, यो सेटको नाम मैले यस्तो लेखेँ। यहाँ एलिमेन्ट्सहरू चाहिँ 1, 2, 3, 4 लेखेको छु। अनि यो डिस्क्रिप्सन मेथड भन्ने हुन्छ अर्को दुई नम्बरमा डिस्क्रिप्सन मेथड। डिस्क्रिप्सन मेथड भनेको यो के हो त्यसैलाई डिस्क्राइब गरेको हो क्या, यो के को सेट हो त, यो के को कलेक्सन हो, त्यसैलाई डिस्क्राइब गर्ने। नेचुरल नम्बर लेस देन 5 हो, यो 5भन्दा सानो छ नि त। नेचुरल नम्बर्स मात्रै भन्दाखेरि कहाँसम्म थाहा हुँदैन, त्यही भएर natural number less than 5 हो। अनि अर्को भनेको लिस्टिङ मेथड। लिस्टिङ मेथडलाई अर्को रोस्टर मेथड पनि टेबुलर मेथड पनि भन्छ। यो भनेको चाहिँ 1, 2, 3, 4 यसलाई लिस्टमा लेख्ने, मतलब कमा दिँदै लेख्ने। अनि आइबी नम्बरमा अर्को भनेको सेट बिल्डर मेथड भन्छ।
सेट बिल्डर मेथडलाई चाहिँ रुल मेथड पनि भन्छ। यसलाई चाहिँ सेम त्यही हो, एक्स is to x लेखिदिइहाल्ने, x is to x अथवा why is to Y त्यस्तो लेखिदिइहाल्ने। अनि अघि डिस्क्रिप्सन मेथडमा के लेख्नु भएको त, यो के को सेट हो त्यो लेख्ने, इज लेखेर के को कलेक्सन हो त्यो लेख्ने। अनि यो भनेको के हो, 5 भन्दा सानो हो कि होइन, अघि मैले भने त लेस देन 5 यसरी लेख्ने। अब यो तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ, त्यही भएर यसको लागि चाहिँ मैले यहाँ ट्रिक दिने प्रयास गर्दैछु। अब यो डायग्रामेटिक मेथड, डायग्रामेटिकको स्पेलिङ तपाईँहरूको बुकमा एउटा मात्रै यहाँ दिएको होला, तर करेक्ट चाहिँ दुइटै यहाँ भएकोलाई करेक्ट मानिन्छ, त्यही भएर मैले यही लेखेको छु। अब डायग्रामेटिक मेथड भनेको आफैमा डायग्राम छ कि छैन, आफैमा डायग्राम छ, यो त झुकिने कुरै छैन। डायग्रामेटिक मेथड भयो, सेटको नाम दिने, अब गोलो खालको दिने, किन गोलै खालको दिने भन्दाखेरि पछि तपाईँहरू ठुलो ठुलो क्लास पुगेपछि यो भेन डायग्रामको कुराहरू पनि आउँछ, त्यहाँ चाहिँ यो गोलै बनाइन्छ क्या, त्यही भएर गोलै खालको बनाएको। अर्को भनेको डिस्क्रिप्सन मेथड, यो पनि सजिलो छ। डिस्क्रिप्सन मेथड भनेको डिस्क्राइब गरेको क्या, डिस्क्राइब गरेको मतलब सेन्टेन्समा डिस्क्राइब गरेको छ। अब चाहिँ यहाँ तपाईँहरूले ध्यान दिनुपर्ने, मेरो ट्रिक यहाँदेखि सुरु हुँदैछ है। लिस्टिङ मेथडको अर्को नाम भनेको रोस्टर मेथड पनि हो, टेबुलर मेथड पनि हो। अनि सेट बिल्डरको अर्को नाम भनेको चाहिँ रुल मेथड हो। तपाईँहरू यसमा कन्फ्युज हुनुहुन्छ क्या घरिघरि, रुल मेथड भनेको लिस्टिङ पो हो कि अथवा रोस्टर भनेको सेट बिल्डर पो हो कि भनेर कन्फ्युज हुन्छ, त्यही भएर म यहाँ ट्रिक दिँदैछु, यहाँ सम्झिनु होला। अब यहाँ लिस्टिङ मेथड, लिस्टिङ भन्दाखेरि यहाँ ट भन्ने साउन्ड आएको छ कि छैन, यो ट लिस्टिङ भन्दाखेरि ट आएको छ। अब रोस्टर भन्दाखेरि ट आएको छ, अनि टेबुलरमा त सुरुमै ट आइहाल्यो। यसरी याद गर्नु तपाईँहरूले, यो चाहिँ याद गर्नको लागि ट्रिक मात्रै हो। लिस्टिङ भन्दाखेरि सरक्क सम्झिनु त ट भन्ने आएको छ लिस्टिङ, अब रोस्टर यहाँ पनि ट आयो, अब टेबुलर यहाँ पनि ट आयो, यसरी याद गर्न सक्नुहुन्छ। यसको मतलब रोस्टर मेथड भनेको त्यसको अर्को नाम के रहेछ, लिस्टिङ रहेछ। अनि टेबुलर मेथड भनेको के को अर्को नाम रहेछ त भन्दाखेरि यो पनि लिस्टिङ मेथडको रहेछ। अब यहाँनिर हेर्नु, अब लिस्टिङ मेथडमा अब यो सेटको नाम लेख्नु परिहाल्यो, इजिकल टु लेख्नु परिहाल्यो, कर्ली ब्राकेट लेख्नु परिहाल्यो। अब लिस्टिङ मेथड भनेको आफै लिस्ट बनेको हो नि त, यो लिस्ट भनेको तपाईँहरूलाई थाहा छ नि होइन, यो आफै लिस्ट बनिरहेको छ कि छैन, त्यसरी याद गर्न पनि सक्नुहुन्छ। अथवा यो लिस्टिङ मेथडमा यो एल जस्तो आउँछ क्या, यो आफै मैले धर्का धर्का परेको एल जस्तो छड्के छड्के परेको एल जस्तो देखेको छ कि छैन, अलिक कमा भनेको अलिक एल जस्तै परेको हुन्छ क्या, त्यसरी पनि सम्झिन सक्नुहुन्छ क्या तपाईँहरूले। अब एल भनेको कसैले कमा यसरी दिन्छन्, कसैले त अलिक यसरी नै यो छड्के परेको एल कसैले एल यसरी पनि लेख्छन् नि त, त्यसरी तपाईँहरूले सम्झिन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरू कसरी सम्झिने भन्ने कुरा हो क्या। जस्तै एल भनेको लिस्टिङ भन्ने बित्तिकै एलबाट भनेको कमा जस्तो हुन्छ नि, कमै कमा भएको भनेको यो, त्यही भएर यो लिस्टिङ मेथड यसरी सम्झिन सक्नुहुन्छ। अनि अर्को भनेको सेट बिल्डर मेथड, यसलाई चाहिँ रुल मेथड पनि भन्छ। अनि यहाँ चाहिँ यस्तो दुईवटा थोप्ला दिएको हुन्छ। अब यसलाई कसरी सम्झिने भन्दाखेरि यहाँ सम्झिनु, सेट बिल्डर भन्दाखेरि यहाँ बिल्ड भनेपछि यहाँ बिल्डिङ घर जस्तो तपाईँहरूको दिमागमा आउँछ कि आउँदैन? बिल्डिङ घर भनेको त एकदम ठुलो हुन्छ त्यहाँ, हो कि होइन? बिल्डिङ घर भनेको एकदम ठुलो हुन्छ। अब सानोतिनो घर जस्तो भएको अब ठुलो घर भएपछि त्यहाँ धेरै मान्छेहरू आउन सक्छन्, धेरै त्यहाँ रुल्सहरू हुन्छ क्या, त्यहाँ बिल्डिङ घरमा धेरै रुल्स हुन्छ क्या। बिल्डिङ घर जस्तै तपाईँहरूको स्कुल पनि एउटा बिल्डिङ छ कि छैन, त्यहाँ स्कुलभित्र पनि रुलहरू छ, के गर्ने के नगर्ने, इङ्ग्लिस बोल्ने नेपाली बोल्ने अथवा खाने क्लासभित्र खाने नखाने के के रुल हुन्छ कि हुँदैन, त्यसरी सम्झिनको लागि ट्रिक हो यो चाहिँ। सेट बिल्डर भनेको छ, अब बिल्डिङ घर भनेको चाहिँ त्यहाँ त धेरै रुलहरू आउँछ। अब बिल्डिङ घरमा जस्तै तपाईँहरूको स्कुल पनि बिल्डिङ घरै जस्तो छ, अब त्यहाँ स्कुलमा सिसी क्यामेरा छ कि छैन? सिसी क्यामेरा छ। अब बिल्डिङ घरतिर हुने हो सिसी क्यामेरा भनेको, हो कि होइन? नर्मली त्यस्तैतिर सिसी क्यामेरा हुन्छ ठुल्ठुलो पसलतिर अथवा ठुल्ठुलो बिल्डिङवाला। यो चाहिँ सम्झिनको लागि ट्रिक भन्दैछु म अघिदेखि, त्यतातिर सिसी क्यामेरा हुन्छ। अब सिसी क्यामेरा भनेकै आँखा भने जस्तो हो कि होइन, आइज। सिसी क्यामेराले नै आँखाको काम गर्छ कि गर्दैन? अब आँखा भन्ने बित्तिकै दुईवटा आँखा, यो आँखा दुईवटा थोप्ला आँखा जस्तो देखेको छ कि छैन? हो, यसरी सम्झिन सक्नुहुन्छ तपाईँहरूले यो। जस्तै सिसी क्यामेरा भनेको चाहिँ दुईवटा आँखा जस्तो देख्यो, त्यही भएर यस्तो दुईवटा थोप्ला भएको भनेको सेट बिल्डर मेथड भयो, कुरा क्लियर छ। अनि यहाँ लेस देन 5 भनेर त अघि मैले भनेको छँदैछु। लिस्टिङ भनेको त्यही ट आएको छ, रोस्टर टेबुलर कुरा भइहाल्यो। अनि एलबाट कमा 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 दिएको भनेको लिस्टिङ मेथड। अनि सेट बिल्डर मेथड भनेको बिल्डिङ भनेको रुल हुन्छ त्यहाँ भनेको रुल मेथड हो, यसको अर्को नाम भनेको रुल मेथड। अनि सिसी क्यामेरा भनेको त आँखा जस्तो, बिल्डिङ घरमा त सिसी क्यामेरा आँखा जस्तो, आँखा मतलब यस्तो दुईवटा थोप्ला भएको, दुईवटा थोप्ला भएको सेट केही देख्यो भने यो भनेको सेट बिल्डर मेथड भयो। अब यसरी नै 5 नम्बरमा हेरौँ। Biswant writes a collection of name of few domestic animals found in surrounding। केही फ्यु भनेको छ थोरै डोमेस्टिक एनिमलको नामहरू चाहिँ लेख अरे उसले। फ्यु भने फेरि यहाँ चाहिँ एडजेक्टिभ्स आयो, तर यो यहाँ चाहिँ कन्फ्युज नहुनु होला है। एडजेक्टिभ्सको त आयो तर कतिको एन्सरको रूपमा आयो नि त, यो कतिवाला एडजेक्टिभ्स भन्दा नि कस्तो कत्रोवाला एडजेक्टिभ्समा आयो भने चाहिँ त्यो चाहिँ वेल डिफाइन्ड कलेक्सन हुँदैन है। अब फ्यु भनेपछि थोरै आयो भने चाहिँ यसलाई चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ। कतिको एन्सरको रूपमा आउने एडजेक्टिभ्सलाई चाहिँ तपाईँले इग्नोर गर्नु होला, थोरै लेखो भनेको क्या यो। अब यो is this collection a set give reason भनेको छ। अब यो एन्सर के हो? Yes this is a collection because it is well defined collection भयो। अब केही घरपालुवा जनावर लेखेर जस्तै क्याट लेखो, गाई लेखो होइन, अरू के के लेखो, डग लेखो। अब कसैले यो त थोरै लेखो भन्दैमा अब कसैले त रङ भन्न पाएन नि त। यो क्याट भनेको त डोमेस्टिक एनिमलै होइन भनेर भन्न पाएन नि त। त्यही भएर यो भनेको वेल डिफाइन्ड कलेक्सन भयो। यो सेट हो, किनभने वेल डिफाइन्ड कलेक्सन हो। अनि अर्को बी नम्बरमा क्वेसनले के सोधेको छ? If this one tries to make, अब यसलाई चाहिँ बिग डोमेस्टिक एनिमल भन्नु अरे। अब यो बिग भन्ने कुरा अब कत्रो कस्तोको एन्सरको रूपमा आयो भने चाहिँ त्यो त्यस्तो एडजेक्टिभ छ भने चाहिँ त्यो चाहिँ वेल डिफाइन्ड कलेक्सन हुँदैन क्या। अब बिग डोमेस्टिक एनिमल्स लेखो अरे। अब यो चाहिँ के यो सेट हुन्छ अरे, किन भनेको छ। अब भन्यो नो, यो किनभने यो no, this collection is not a set, यो सेट हुँदैन because अब यो वेल डिफाइन्ड कलेक्सन होइन, किनभने यो बिग भनेपछि त यो सब्जेक्टिभ्स भनेपछि सब्जेक्ट भनेको यो मान्छे अनुसार फरक पर्दै जान्छ। यो which depends on person's opinion, मान्छे अनुसार फरक पर्न जान्छ। बिग भनेपछि त कुन ठुलो कुन सानो भनेर मान्छे अनुसार फरक पर्न जान्छ। त्यही भएर यो कलेक्सन भएन, यो कलेक्सन वेल डिफाइन्ड कलेक्सन भएन। सो यो भनेको सेट भएन। अब सिक्सको एमा prime number less than 10 is a given collection of numbers भनेको छ। Prime number less than 10 भनौँ। अब is this collection a set, give reason भनेको छ। अब prime number less than 10 भनेको यो सेट हो कि होइन, गिभ रिजन भनेको छ। अब यो भनेको सेट हो या, किनभने या this is set because is a well define हो। यो भनेको वेल डिफाइन हुन्छ, मान्छे अनुसार फरक नै पर्दैन, मान्छे अनुसार छुट्टै छुट्टै एन्सर नै आउँदैन। अनि यहाँ दिएको एन्सर अरूले रङ भन्न नि पाउँदैन। त मैले चाहिँ यहाँ सर्टकटमा लेखेको छु यति, तपाईँले अरू त्यो भने पनि थप्न पाउनुहुन्छ, यो पर्सन्स ओपिनियन भनेर पनि थप्न पाउनुहुन्छ, त्यो लेख्न सक्नुहुन्छ मिलाएर। अनि अर्को बी नम्बरमा यहाँनिर दुईवटा आइमा के छ? Name the method of describing sets भनेको छ। यो कुन मेथड हो यो? अब यहाँ हेर्नु त, prime number less than 10 भनेर यहाँ डिस्क्राइब गरेको छ नि त, सेन्टेन्समा डिस्क्राइब गरेको छ, त्यही भएर डिस्क्रिप्सन मेथड भयो। डिस्क्रिप्सन मेथडलाई डिस्क्रिप्टिभ मेथड पनि भनिन्छ है। ल, मैले यहाँ लेखेको छु, the method of describing this collection is description method भइहाल्यो। अनि अर्को क्वेसनले के भनौँ, यसलाई चाहिँ लिस्टिङ मेथडमा राख्नु भनौँ। लिस्टिङ मेथडमा मतलब कमा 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 दिँदै लेख्नु भनेको। कमा दिँदै लेख्नु भनेपछि त्यहाँ एलिमेन्ट्सहरू के के हुन्छ त्यसलाई कमा दिँदै लेख्ने। सेटको नाम पी छँदैछ, अब 2, 3, 5, 7 पर्छ। 10 भन्दा सानो प्राइम नम्बर भनेको 2, 3, 5, 7 पर्यो। अब सिक्स बीमा क्वेसनले के सोधेको छ त? A set is given as S is equal to 1, 4, 9, 16, 25, यो क्वेसनले दियो। अनि यो कुन मेथडमा छ, यो कुन मेथडबाट डिस्क्राइब गरेको छ यसलाई भनेको छ। मतलब कुन मेथड हो भनेको क्या यो। अब कुन मेथड हो यो? कमा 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 दिएको छ, कमा मतलब अलि याल टाइपकै हुन्छ क्या, सम्झिनको लागि ट्रिक हो क्या यो। अब यो त याल छैन भन्नुहुन्छ भने अब कसैले त यहाँ अलिक कमा दिँदाखेरि अलिक सिधा सिधा यस्तो पनि दिन्छ क्या, सम्झिनको लागि ट्रिक हो क्या यो। भनेपछि यो भनेको लिस्टिङ मेथड भयो। The method of describing this set is listing method, यो कुरा पनि भइहाल्यो। अब यहाँ क्वेसनले दुईवटा आईमा के सोध्यो? Is 36 belongs to S, give reason. अब यो यासभित्र 36 बिलोङ्स टु छ कि छैन, पर्छ कि पर्दैन भनेको छ, गिभ रिजन भनेको छ। यहाँ यो यासभित्र 36 छ त? छैन भनेपछि no, 36 does not belongs to S because S contains square number up to 25, 36 is not included in the given list of member. यसको मतलब किन परेन भन्दाखेरि यहाँ त 25सम्म मात्रै दिएको छ, 36 छैन, त्यो भएर चाहिँ यो परेन। अनि अर्को तिनवटा आईमा क्वेसनले के भन्यो? डिस्क्रिप्सन मेथडमा लेख्नु भन्यो, मतलब डिस्क्राइब गर्नु भन्यो। भनेपछि सेटको नाम लेखिहाल्यो। अब यसलाई डिस्क्राइब गर्ने यो के हो त? यो square number less than 26 भयो। लेस देन 26 किन भन्दाखेरि योभन्दा ठ्याक्कै ठुलो जे छ त्यही तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यहाँ सिक्सको सीमा चाहिँ के छ त? A set is given as M is equal to x is to x is a multiple of 3 अनि less than x is less than 10 भनेको छ। भनेपछि अब तपाईँहरू म एकछिन यहाँ सोधेँ है त, यो क्वेसनले तल के भनेको छ मलाई थाहा छैन, यो कुन मेथडमा छ भन्नु त? अब दुइटा आँखा जस्तो देख्यो, आँखा सिसी क्यामेरा भनेको कहाँ बिल्डिङ भनेपछि सेट बिल्डर मेथड यसरी सम्झिन सकिहाल्नुहुन्छ क्या। अनि यो भनेको 10भन्दा सानो भनेको छ। यदि यहाँ धर्का दिएको थियो भने चाहिँ 10 पनि पर्छ भनेर बुझिन्थ्यो। अनि यहाँ भनेपछि यो 10भन्दा सानो लेख्नु, मल्टिपल अफ 3 लेख्नु भनेको छ यहाँ। लेख्नु त भनौँ, अब यहाँ क्वेसनले चाहिँ के केमा आएछ त्यो चाहिँ गर्नुपर्ने हुन्छ। अब I number name the method of describing set, यो कुन मेथड हो यो भन्दाखेरि अघि भर्खर हामीले डिस्क्राइब गरेको छ। यो भनेको कुन मेथड हो? यो भनेको सेट बिल्डर मेथड भयो। सेट बिल्डर मेथडको साटो रुल मेथड भनेर नि लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो मल्टिपल अफ 3 10भन्दा सानो भनेपछि 3 1 जा 2 जा 3 जा। अब 12 पनि लेख्न आँटिरहनु भएको थियो भने 12 पर्दैन, किनभने लेस देन 10 भनेको छ यहाँ। अब तिनवटा आईमा क्वेसनले के भन्नु? सो इन the diagram, डायग्राममा देखाउनु भनेको छ। मतलब यस्तो गोलो बनाइदिने अनि एलिमेन्ट सेल त्यहाँभित्र लेखिदिने अनि सेटको नाम लेख्नुपर्छ है। यहाँ बुकमा सेटको नाम नदिकन गरेको पनि पाइन्छ, तर सेटको नाम दिएको चाहिँ राम्रो हो कि यो के कुन सेट हो भनेर त थाहा हुनु पऱ्यो नि त। भनेपछि सिक्स सीको एन्सर यति भयो। अब सेभेन एमा चाहिँ क्रिएटिभ सेक्सन बीको सेभेनमा के छ? क्वेसनले के गर्नु भनेको छ भन्दाखेरि यो मेम्बरहरू दिएको छ, वेल डिफाइन्ड कलेक्सन हो भनेको छ होइन।
अनि डायग्राममा बनाउनु भनेको छ। राइट the members भनौँ, राइट the members अथवा लिस्ट the members भनेपछि लिस्टिङ मेथडमा लानु भनेर बुझिहालिन्छ है। त्यो कुरा बुझ्ने तपाईँहरूले। क्वेसनले लिस्टिङ मेथडमै लाग्नु भनेर सिधै नभन्न पनि सक्छ। राइट the members भनौँ भने पनि लिस्टिङ मेथडमा लानु भनेर बुझिन्छ, अनि लिस्ट the elements भनौँ भने पनि लिस्टिङ मेथडमा लानु भनेर बुझिन्छ है त। अनि डायग्रामेटिक मेथडबाट गर्नु, डायग्राम बनाउनु भनेको छ। अब 7 एमा a collection of 4 gases found in the atmosphere भनेको छ। अब सुरुमा चाहिँ लिस्टिङ मेथडमा लाने। अब सेटको कुरा आउने बित्तिकै सेटको नाम चाहिँ हुनैपर्छ क्या, त्यही भएर सेटको नाम दिने। अब चारवटा ग्यासहरू के के हो त? मैले oxygen, nitrogen, hydrogen, carbon dioxide दिएको छु। अब डायग्रामेटिक मेथड गर्ने भनेपछि डायग्राम बनाउने, अब सेटको नाम पनि यहाँ दिने। अब बी नम्बरमा क्वेसनले के भनौँ, a collection of letters of the word laptop भन्ने वर्ड के के कुन कुन लेटर मिलेर बनेको हो भनेको छ। भनेपछि एल मिलेर, ए मिलेर, पी मिलेर, टी मिलेर, ओ मिलेर बनेको छ। अब पी किन आएन भन्दाखेरि त पी अघि आइसकेको छ, सेटमा एलिमेन्टहरू रिपिट गर्न पाइँदैन, त्यही भएर यस्तो छ। सेटको नाम मैले ल्यापटपको कुरा गरेको कारणले सेटको नाम यहाँ एल लेखेँ। अनि डायग्रामेटिक मेथडबाट गर्दाखेरि गोलो बनाउने, एलिमेन्ट्सहरूलाई लेख्ने, यहाँ अगाडि पछाडि तलमाथि जसरी लेख्दा नि हुन्छ। अनि सेटको नाम मैले यहाँ एल लेखेको छु। अब यस्तै गरी सी नम्बरमा चाहिँ क्वेसनले के सोधेको छ, a collection of natural number less than 10, natural number less than 10 भनौँ। अब राइट the members भनेको कारणले लिस्टिङ मेथडबाट लाने, नेचुरल नम्बरको कुरा गरेको कारणले मैले क्यापिटल एन लेखेँ, is equal to अब लेस देन 10 भनेपछि 10 भन्दा सानो नेचुरल नम्बर भनेको 1देखि सुरु हुन्छ, सर गर्दै जाने। अब यत्रो लामो लेख्न तपाईँहरूलाई अलिक लामो लाग्यो भने 1 2 लेखेर डट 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 गरेर लास्टमा 9 त्यसरी लेख्न सक्नुहुन्छ। अनि एलिमेन्ट्स तरिकाले, ए सरी यो डायग्रामेटिक तरिकाले त यसरी गर्न सकिहाल्नुहुन्छ। अनि अर्को के छ, डी नम्बरमा a collection of composite number less than 10 भनेको छ। कम्पोजिट नम्बर भनेको प्राइम नम्बर भनेको त 1ले र आफूले मात्रै डिभाइड गर्न सक्ने नम्बर भयो। अनि कम्पोजिट नम्बर भनेको 1 र आफू बाहेक अरूले पनि डिभाइड गर्न सक्नेलाई चाहिँ कम्पोजिट नम्बर भन्छ। यसको मतलब कम्पोजिट नम्बरको फ्याक्टर भनेको 2 भन्दा बढी हुन्छ क्या, 3 4 5 जति नै हुनसक्छ। कम्पोजिट नम्बर भनेको प्राइम नम्बरभन्दा बाहेकका अरू नम्बरहरूलाई चाहिँ कम्पोजिट नम्बर भन्छ। अब भनेपछि कम्पोजिट नम्बर 10 को कुरा गरेको छ क्वेसनले, भनेपछि के के हुन्छ त? अब 1 भनेको चाहिँ प्राइम पनि होइन, कम्पोजिट पनि होइन है। किन भन्दाखेरि अब प्राइम नम्बर हुनको लागि दुईवटा फ्याक्टर हुनुपर्छ, एउटा 1 अर्को आफू। अब यो 1 भन्ने शब्दको फ्याक्टर त 1 मात्रै हुन्छ नि त, एउटा मात्रै आयो नि त, त्यही भएर यो भनेको प्राइम नम्बर भएन। अब कम्पोजिट नम्बर हुनको लागि त्यो तिनवटा फ्याक्टर हुनुपर्छ, यो 1 को त एउटा मात्रै फ्याक्टर छ, त्यही भएर यो कम्पोजिट पनि भएन। यो 1 भनेको प्राइम पनि होइन, कम्पोजिट पनि होइन है। अब composite number less than 10 भनेको छ, अब 1 भएन, 2 त प्राइम हो, 3 पनि प्राइम हो, अब 4, अब प्राइम नम्बर बाहेकका अरू नम्बरहरू 10 भन्दा सानो यदि तपाईँले लेख्न सक्नुहुन्छ। अनि डायग्राममा मैले यहाँ बनाएको छँदैछु। ल अब 8 नम्बरमा let's rewrite these sets in description method भनेको छ। डिस्क्रिप्सन मेथडमा राख्नु भनेको छ। यो कुन मेथड हो भन्न सक्नुहुन्छ नि? यो भनेको लिस्टिङ मेथड भयो। अब डिस्क्रिप्सन मेथडमा लानु मतलब यिनीहरूलाई डिस्क्राइब गरेर लेख्नु भनेको। अब 8 एमा A is equal to 1 2 3 4 भनेको छ। यो के को सेट हो, के को कलेक्सन हो? यो 1बाट सुरु भएको छ, लगातार गएको छ भनेपछि नेचुरल नम्बरको सेट भयो। अब नेचुरल नम्बर मात्रै भन्दाखेरि त 4 5 6 जहाँ पनि पर्न सक्छ क्या, त्यही भएर लेस देन कति भन्ने, यहाँ जे छ त्योभन्दा ठ्याक्कै ठुलो के हुन्छ त 5, लेस देन 5 भनिदिने हो। यसको मतलब यो के भयो, natural number less than 5। अब बी नम्बरमा 5 10 15 20 25, यो हेर्दा के मल्टिपल्स अफ 5 देखिएको छ छैन, 5 1 2 जा भइरहेछ, मल्टिपल्स अफ 5 त भयो। अब मल्टिपल्स अफ 5 मात्रै भन्दाखेरि यो पनि कहाँसम्म थाहा हुँदैन क्या, त्यही भएर लेस देन 26 भनेर भन्न नि सक्नुहुन्छ, अथवा भनेको फर्स्ट 5 पहिलो पाँचवटा छ कि छैन यहाँ, फर्स्ट 5 मल्टिपल्स अफ 5 भनेर लेख्न नि सक्नुहुन्छ। मैले चाहिँ के लेखेको छु, फर्स्ट 5 मल्टिपल्स अफ 5 भनेर लेखेको छु। यो 26 भन्दा सानो भएको कारणले गर्दाखेरि multiples of 5 less than 26 भनेर नि लेख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अर्को सी नम्बरमा क्वेसनले के सोधेको छ यहाँ, यो क्वेसनले यस्तो दिएको छ, C is equal to 7 11 13 17 19, यो के को कलेक्सन हो? यो पक्कै पनि प्राइम नम्बरको। अब प्राइम नम्बर मात्रै भन्दाखेरि त के गर्ने, अब प्राइम नम्बर लेस देन 20 भन्यौँ अरे, तर प्राइम नम्बर लेस देन 20 भन्दाखेरि 2 3 5 पनि पर्छ, त्यही भएर 2 3 5 पनि नपर्ने के भन्न सकिन्छ त यसलाई? अब यस्तो आयो भने अब सुरुदेखि छैन बिच बिचतिरदेखि छ भने चाहिँ बिट्विन भनेर भन्न सकिन्छ है। अब बिट्विन के के को बिचमा छ त, योभन्दा ठ्याक्कै यतापट्टि के हुन्छ अनि योभन्दा ठ्याक्कै यतापट्टि के हुन्छ त्यो लेख्न सकिन्छ हामीले। योभन्दा ठ्याक्कै अगाडिपट्टि 6 छ, योभन्दा ठ्याक्कै पछाडिपट्टि के छ 20, त्यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले। भनेपछि यो के के भयो, prime number between 6 and 20, 6 र 20 को बिचमा पर्ने प्राइम नम्बरहरू। अब बिट्विन 5 एन्ड 20 पनि भन्न सक्नुहुन्छ, किनभने 5 भन्दा पछाडिको आउने प्राइम नम्बर नभएको कारणले त्यो लेख्न नि मिल्छ मिल्न चाहिँ। अब डी नम्बरमा के दिएको छ, 1 2 3 6 दिएको छ। अब यो के को कलेक्सन हो यो? अलिक योभन्दा फुच्चे फुच्चे छ सबै, लगातार नै छैन भनेपछि फ्याक्टर हो। फ्याक्टर के को फ्याक्टर, 6 को फ्याक्टर भनेपछि फ्याक्टर्स अफ 6।
अब यसरी नै 9 नम्बरमा चाहिँ लिस्टिङ मेथडमा लानु भनेको छ। अब यो कुन मेथडमा छ यो भन्नु त? यो कुन मेथडमा छ यो? Description method. यो बी नम्बरको यो पनि डिस्क्रिप्सन मेथड डिस्क्राइब गरेको छ। अब यो सी नम्बरको कुन मेथड छ भन्नु त? सेट बिल्डर मेथड, किनभने दुईवटा आँखा जस्तै सिसी क्यामेराको बिल्डिङ सबै तपाईँले सम्झिहाल्नुहुन्छ। अनि अर्को यो पनि सेट बिल्डर मेथडमै छ। अब हामीले चाहिँ कुन मेथडमा छ भन्ने सरोकारको विषय भन्दा नि लिस्टिङ मेथडमा लानु भनेर चाहिँ क्वेसनले भनेको छ। मतलब लिस्ट गर्दा यसरी नै 8 नम्बरको तरिकाले लेख्नु भनेको। अब prime number between 10 and 20 भनेपछि 10 भन्दा ठुलो र 20 भन्दा सानो प्राइम नम्बरहरू लेख्नु भनेको छ। भनेपछि के के हुन्छ त? 1 छ, 13 छ, 17 छ, 19 छ, कि अरू पनि हुन्छ? अरू हुँदैन। 11, 13 भयो। प्राइम नम्बर भनेको 1 लिएर आफूले मात्रै डिभाइड गर्न सक्ने, मतलब यो 11को लागि आफू भनेको 11 भयो। 11लाई 1 लिएर 11ले मात्रै डिभाइड गर्न सकिन्छ, अरूले डिभाइड गर्न सकिँदैन। यो 13लाई पनि 1 र 13ले मात्रै डिभाइड गर्न सकिन्छ। डिभाइड मतलब रिमाइन्डर ननिकालिकन है, अरू डेसिमल तरिकाले त अरू जेले पनि गर्न सकिन्छ, तर एक्ज्याक्टली डिभाइड भनेको 1 र 13ले मात्रै गर्न सकिन्छ। अनि अर्को बी नम्बरमा A is equal to letters of the word football। अब फुटबल भन्ने वर्ड के के मिलेर बनेको हो भनेको छ। अब यो हामीले अघि डिस्कस गरिसक्यौँ है, स्मल लेटरले लेख्ने एफ ओ, अब अर्को नलेख्ने किनभने ओ अघि आइसकेको छ, टिबी, अब ए पनि एउटा मात्रै लेख्ने, ए एउटै छ, अनि एल पनि एउटा मात्रै लेख्ने। यो रिपिट गर्न पाइँदैन, एलिमेन्ट्सहरू रिपिट गर्न पाइँदैन, अघि मैले क्लियरली भनेकै छँदैछु। अब सी नम्बरमा के छ? X is to x is a factor of 18। अब एक्स यो लेखेर तर्सिनुपर्ने कुरै छैन क्या, यो यसलाई कन्फ्युज नहुनु। फ्याक्टर अफ 18 भनेको क्या यो। फ्याक्टर अफ 18 के के छ त? 18लाई के केले डिभाइड गर्न सकिन्छ? फ्याक्टर अफ 18 भन्दै 18 आउँछ नि, 18को फुच्चेहरू आउँछ क्या अरू। भनेपछि 1ले डिभाइड गर्न सक्यो, 2ले डिभाइड गर्न सक्यो, अनि 3ले डिभाइड गर्न सक्यो। अब 4ले सकिँदैन, 5ले पनि सकिँदैन, 6ले सकिन्छ, 9ले सकिन्छ, अनि 18ले सकिन्छ। अनि यहाँ के सोध्यो यहाँ? Y is to y is a multiple of 3 अरे, 3को मल्टिपल लेख्नु भनेको छ। अब यो भनेको 5भन्दा ठुलो, 5भन्दा ठुलो हुनु पऱ्यो। अब यो वाइ भनेको चाहिँ मल्टिपल अफ 3 भनेको छ। वाइ मल्टिपल अफ 3 चाहिँ 5भन्दा ठुलो हुनु पऱ्यो र 10भन्दा सानो हुनु पऱ्यो भनेको हो क्या। यस्तो देखेर नतर्सिनु तपाईँहरू, 5भन्दा ठुलो 10भन्दा सानो भनेको भनेपछि 5भन्दा ठुलो 10भन्दा सानो 3को मल्टिपल 3 1 जा 3, यो त भएन, 3 2 जा 6, 3 3 जा 9, भनेपछि के के पऱ्यो? 6 र 9 पर्ने रहेछ। अब यस्तै गरी 10 नम्बरमा लागौँ हामी। 10 नम्बरमा यहाँ क्वेसनले सेट बिल्डर मेथडमा लानु भनेको छ, यो डिस्टिङ मेथडमा दिएको छ। अब यहाँ हेर्नु, let's rewrite these sets in the set builder मेथडमा लानु भनेको छ। अब A is equal to 1 2 3 4 5, यो के को सेट हो, के को कलेक्सन हो? पक्कै पनि 1देखि सुरु भएको छ। Natural number less than 6। अब सेम त्यही हो क्या, डिस्क्रिप्सन मेथडको जस्तै लेख्थेँ नि अगाडि। सेट बिल्डर भने चाहिँ सिसी क्यामेराको आँखा जस्तो आउनु पऱ्यो। एक्स टु एक्स अथवा वाइ जे पनि लेख्न सक्नुहुन्छ है तपाईँले, एक्स वाइ जेड जे पनि लेख्न सक्नुहुन्छ। एक्स टु एक्स लेखिदिइहाल्ने। अब यो नेचुरल नम्बरको सेट हो, त्यही भएर is a natural number लेख्ने। अब यो भनेको यो 6भन्दा सानो हो कि होइन, त्यही भएर x is less than 6 भनेर लेख्ने। अनि यो के हो? 2 3 5 7 भनेको यो भनेको के को कलेक्सन हो? यो प्राइम नम्बरको। एक्स is to x लेख्दिहाल्ने, is a prime number लेख्ने। अब कतिसम्म लेख्ने त? योभन्दा ठ्याक्कै ठुलो के छ त्यही लेख्न सजिलो तरिका त्यही छ क्या। अब लेस देन 10 लेस देन 11 पनि लेख्न पाइन्छ, किन भन्दाखेरि लेस देन 11 भनेर यो प्राइम नम्बरको केसमा भन्दाखेरि त आउने एन्सर त यति नै हो नि त, त्यही भएर त्यो भन्न नि पाइन्छ। तर सजिलो तरिका भनेको लास्टमा जे छ त्योभन्दा ठ्याक्कै ठुलो के छ त त्यो लेख्न सकिन्छ। भनेपछि प्राइम नम्बर लेस देन 8 भयो। यहाँ लेस देन यो यस्तो चिन्हको नाम भनेको लेस देन भयो, अघि डिस्कस गरेको छौँ हामीले। अनि अर्को के छ यहाँनिर? 1 4, यो भनेको के को कलेक्सन हो? यो स्क्वायर नम्बर हो। 1 1 जा, 2 2 जा, 3 3 जा, 4 4 जा, अब स्क्वायर नम्बर भयो। अब यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ? Square number x is less than 26, योभन्दा ठ्याक्कै ठुलो जे छ त्यसरी लेख्न सक्नुहुन्छ। अनि अर्को भनेको यो भनेको के हो? फ्याक्टर अफ 8 भयो। X is to x is a factor of 8। Factor of 8 भने चाहिँ यस्तैहरू गरिराख्नु पर्दैन। ल अब आज हामीले के गर्यौँ भन्दाखेरि यो 1.1 को सबै र सेटको बेसिक कन्सेप्टहरू बुझेको छौँ। तपाईँहरू यसरी नै अरू रेकर्डेड भिडियोहरू पनि चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँहरूले यो म्याथ बाहेकको अरू जुन सब्जेक्टको तपाईँहरूलाई यसरी रेकर्डेड भिडियो चाहिन्छ, तपाईँहरूले मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि यसको फाइदा के छ भन्दाखेरि तपाईँहरूले यो रेकर्डेड भिडियो जति बेला नि हेर्न सक्नुहुन्छ, जतिचोटि नि हेर्न सक्नुहुन्छ, घरमा होस् मामा घर जानुभएको होस्, जति बेला नि हेर्न पाउनुहुनेछ।
अनि अर्को के हुन्छ त फाइदा भन्दाखेरि तपाईँहरूले मलाई वाट्सएपमै म्यासेज सोध्न सक्नुहुन्छ, जस्तै यो भनेको के हो सर भनेर सोध्न सक्नुहुन्छ, म एन्सर दिन्छु। अनि अब हाम्रो भनेको के हुन्छ, यो फाइदा के हुन्छ भन्दाखेरि अब तपाईँहरू भर्खर क्लास 7मा हुनुहुन्छ, 8, 9, 10 हुँदै +2 हुँदै ब्याचलर हुँदै मास्टर्स लेभलसम्म पुग्नुहुन्छ, त्यति बेलासम्म पनि मसँग तपाईँहरूले यो जुनै सब्जेक्टको पनि यो रेकर्डेड भिडियोहरू किन्न सक्नुहुनेछ। त्यही भएर तपाईँहरूलाई फाइदा यो छ। अब अहिलेदेखि नै हाम्रो रिलेसनसिप राम्रो हुँदै गयो भने पछि तपाईँहरूले धेरै फेसिलिटी पाउन सक्नुहुनेछ। त्यही भएर मैले यति भन्दै आजको क्लासबाट चाहिँ म यहीँबाट बिदा हुन चाहन्छु। Okay, thank you very much.